नमस्कार। आज ताङसाङ अनलाइन टिभीबाट विशेष गरी हाम्रो अहिलेको समसामयिक विषयमा बहसहरू चलिरहँदाखेरि विशेष गरी हाम्रो महागुरु फाल्गुनन्द प्रतिका किराँत धर्म तथा साहित्य उत्थान सङ्घको जिल्ला सचिव ज्ञानु फुरुम्बोलाई केही महागुरुको विषयमा चाहिँ आज बहस गरिराखेछौँ। सम्पूर्ण दर्शक मित्रहरू, यो ताङसाङ अनलाइन टिभीमा उहाँलाई स्वागत छ। स्वागत छ ज्ञानुजी।
सेवारो नमस्कार।
आज विशेष गरी हामीले तपाईँलाई यस अनलाइनबाट चाहिँ मुइकुम औँसीमाङ फाल्गुनन्द लिङ्देन यो देशका 16औं राष्ट्र विभूतिलाई विभिन्न लिम्बूहरूले नै विरोध गर्नुको विषय के जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी मुक्साङजीलाई र त्यसै गरी यो ताङसाङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट उपस्थित सेवारो भन्न चाहन्छु। र आज मुक्साङजीले एउटा महागुरु फागुनन्द भनौँ न, नेपालका 16 राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनको विषयमा केही कुराहरू सोध्नु भएको छ र राख्नु भएको छ। र महागुरु फागुनन्दलाई चिन्न निकै गाह्रो परिरहेको छ। अहिलेको समयमा हाम्रो लिम्बू समाजले चाहिँ उहाँलाई चिन्न निकै गाह्रो परिरहेको छ र चिन्नको निम्ति धेरै प्रयास र कसरत पनि गर्नुपर्छ। जस्तै महापुरुषहरूको विचार दर्शनलाई हामी चाँडै चिन्न सक्दैनौँ। जसरी महागुरु फागुनन्दले त्यो समयमा भाषा, धर्म, संस्कार, संस्कृतिलाई बचाउनुको निम्ति हरेक समस्याहरू उहाँले त्यहाँ त्यतिखेरको समयमा हरेक समस्याहरू उहाँले त्यहाँ झेल्नुभयो। त्यो समस्याहरू हेर्दाखेरि त्यतिखेर कसरी बचाएर ल्यायो भन्ने कुरा हामीले बुझेकै छैनौँ। जसरी महागुरु फागुनन्दले तपाईँ हामी जस्तो सामान्य व्यक्ति सम्झेका छौँ, जसरी हामी विवाह गर्छौँ अनि के अरे श्रीमती ल्याउँछौँ अनि बच्चा जन्माउँछौँ, हुर्काउँछौँ र खान्छौँ, हिँड्छौँ, राति सुत्छौँ अनि ढुक्क भएर फेरि उज्यालो हुन्छ, अनुहार धुन्छौँ, गफ गर्छौँ, चिया खान्छौँ। जसरी हाम्रो दैनिकी चलिरहेको छ नि हो त्यस्तो मात्रै सम्झेका छौँ क्या महागुरु फागुनन्द। तर महागुरु फागुनन्द धेरै फरक व्यक्तिमा भएको तत्त्व भनेको अद्भुत शक्ति हो, त्यो सक्दैन क्या। त्यस्ता व्यक्तिहरू संसारमा एक दुईवटा मात्र जन्मन सक्छ, जहाँ पायो ती जन्मन सक्दैन यस्ता महापुरुषहरू। त्यसकारणले महागुरु फागुनन्दलाई बुझ्नुपर्ने चाहिँ हो, तर हाम्रो लिम्बू समाजहरूले नै बुझिराखेका छैनन्। उहाँको कार्य, उहाँको दर्शन, उहाँको निर्देशन, उहाँको सेवा खाउनदेखि लिएर उपदेशलाई नै विरोध गरिरहेका छौँ। यो चाहिँ हाम्रो लिम्बू समाजको कमजोर हो, तपाईँ हाम्रो नै कमजोरीपन हो। जसरी उहाँले आफ्नै समाजलाई सुधार्नको निम्ति दिनरात खट्नु भएको छ, राणा शासनको पालामा भनौँ न त्यो जमानामा उहाँले कुनै पनि ज्यानको प्रवाह नगरिकन दिनरात खटेर बरु आफ्नो भाषा, धर्म, संस्कार र आफ्नो समाजलाई सुधार्नको निम्ति उहाँ जेल मेलदेखि लिएर हरेक समस्या भोग्न तयार हुनुहुन्थ्यो र उहाँले भोग्नु पनि भयो। हतकडी लाएर तपाईँको राणाहरूले जहाँ काठमाडौँसम्म पुऱ्याए होइन, उहाँलाई हरेक तपाईँको यातनाहरू दियो, जहाँ धनकुटादेखि लिएर केन्द्रीय सरकार भनौँ न काठमाडौँसम्म पुऱ्याइयो हतकडी लाएर होइन, हिँडाएर त्यस्तो यातना दिएर पनि महागुरुले कुनै पनि आफ्नो जिन्दगीको आफ्नो हरेक भनौँ न यात्रालाई चाहिँ अगाडि बढाइराख्नु भएको थियो। तर त्यो के को लागि भन्दाखेरि सिङ्गो किराँत समाजदेखि लिएर अझ भन्नुपर्दाखेरि हाम्रो लिम्बू समाजलाई होइन हो, उहाँले गरेको कार्य भनेको अत्यन्तै बहुमूल्य छ। तर त्यो कार्य चाहिँ हाम्रो लिम्बू समाजले बुझेका छैनन् र कतिपय लिम्बूहरूले चाहिँ मै हुँ, म नै सर्वै सर्व, मैले संसार बुझेको छु, सबै थोक जानेको छु, मसँग सबै होल्डर, सबै डिग्रीदेखि लिएर सबै संसारको इतिहास बुझेको छु भन्ने विद्वानहरूले नै महागुरुको कार्यलाई विरोध गरिरहेका छन्। तर महागुरु जस्तो बन्नु पनि सकेको छैन, तर महागुरु जस्तो कार्य पनि गर्न सकेको छैनन् तिनीहरूले। यी त महागुरु जस्तो बनेर देखाउनु पर्यो, यी त महागुरुभन्दा माथिको कार्य गरेर देखाउनु पर्यो त्यो विरोध गर्ने विद्वानहरूले। तर तिनीहरूले त्यो काम पनि गर्न सकेका छैनन्। तर महागुरुले चाहिँ कहिले चाहिँ बिहे नगर्ने यस्तो के के भन्ने, अनि महागुरुले गरेको काम चाहिँ सबै यस्तो र उस्तो, त्यो लिम्बू फुटाउने यताउति गर्ने भनेर विरोध गरिरहेका छन्। तर महागुरुले त कमसे कम लिम्बूलाई एकै ठाउँमा हिँड्नुपर्छ, लच्छा पोखेरो लच्छा खप्पे आफ्नो तकेजाब पोख्सिरो भनेर बारम्बार उहाँको सेवा ठाउँमा पनि भनेको छ। अझ भन्नुपर्दाखेरि लिम्बुवानको विषयमा त महागुरुले केसम्म भनेको छ भन्दाखेरि 1988मा हैन सत्य धर्म मुजुल्का हुनुभन्दा पनि अगाडि के भन्नुभएको छ भने खेनी ग लिम्बुवान लाजे यो आखेन लिम्बुवान के वैबे भन्दाखेरि त्यतिखेरै हैन भन्नु पर्दाखेरि अब पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउती भनेको त एउटा लिम्बुवान क्षेत्रको बाघ हो। अब तपाईँको यता ताप्लेजुङको एउटा हर्कजङ महादेव भन्ने थियो, अब तपाईँको तेह्रथुमको एउटा सुब्बा थियो। त्यस्ता बाघहरूलाई एकै ठाउँमा ल्याएर एउटा महाचुम्लुङ गठन गरेर एउटा सत्य धर्म मुजुल्का गर्नु भनेको मामुली थिएन। किनकि शेरबहादुर लाउती भनेको बाघ हो, सामान्य मान्छेहरू उसलाई कहिले पनि तपाईँको त्यसरी एकै ठाउँ चुम्लुङमा राखेर चाहिँ नियन्त्रणमा लिएर त्यसरी चुम्लुङमा राख्न सक्दैन थियो। तर महागुरु जस्तो एउटा सर्वसाधारण व्यक्तिले त्यस्ता सुब्बाहरूलाई ल्याएर 1988 सालमा सत्यधर्म मुजुल्का निर्माण गर्नुभयो। तर अहिलेको 9 जिल्लाको लिम्बूहरूलाई अहिलेको विद्वानहरूले गरोस् त सक्छन् त त्यसरी यहाँ आपुगी लिम्बूहरूलाई? तर महागुरु फागुनन्दमा त्यस्तो अद्भुत शक्ति थियो। अनि अहिलेको लिम्बूहरूले चाहिँ के भन्छन्, महागुरुभन्दा हामी त धेरै जान्ने, महागुरुभन्दा हामी जान्ने हौँ भनेर अगाडि बढ्नुहुन्छ। तर महागुरु जस्तो कार्य पनि गर्दैन, तर महागुरुले गरेको सम्मान पनि गर्नुहुन्न। हो त्यतिखेरै महागुरु फागुनन्दले के भन्नु खोज्यो भनिया छ भन्दाखेरि लच्छा लिम्बुवान के बोक्सी गरेर खेनी त्वाबे उन्नाम गेलो, दसवटा लिम्बुवान के बोक्सी गरेर खेनी सिकुमे उन्नाम धारो भनेर त्यतिखेरै सिवा खाउन भनेको थियो। तर त्यो सिवा खाउन अहिले हामीले एकचोटि निहालेर हेरौँ के भइरहेको छ। तर महापुरुषहरूले त्यसै बोलेको हुँदैन हो। त्यस कारणले महागुरु फागुनन्दलाई विरोध गर्नु भनेको चाहिँ आफैले विरोध गर्नु हो, त्यो कसैले विरोध गरेको होइन। त्यस कारणले विद्वानहरूले सोच्नुपर्छ कि महागुरु फागुनन्दले के के गर्यो र के के चाहिँ तपाईँको उसले भात खायो कि सिस्नु खायो कि तरकारी खायो कि के के खायो भनेर विरोध गर्नुभन्दा उसले दिएको दर्शनले समाजलाई कतिको कल्याण गरिरहेको छ र समाज चाहिँ कतिको सही दिशामा अगाडि बढिरहेको छ र कतिको सुध्रिरहेको छ र उहाँले दिएको दर्शन कतिको हाम्रो लिम्बू समाजमा चाहिँ सान्दर्भिक छ भन्ने कुरामा चाहिँ पहिलो बहस हो। कि भोलि संस्कार त रहन सक्छ सक्दैन। संस्कारको कुरा त हिजो मेरो बाउले धरानदेखि तपाईँको 40 केजी नुन 60 केजी नुन बोकेको थियो, तर आज मैले चाहिँ मेरो बाउ बाजेले चाहिँ परम्परादेखि बोकेको भनेर आज मैले धरान, म त धरान त नुन बोक्नु जाँदिनँ नि त। तर हिजो बोकेको पनि नुन हो, आज गाडीले बोकेको पनि नुन हो। सिर्फ यति हो कि विकसित भयो, विकसित भएर आज गाडीले ल्याइदिन्छ तर त्यही नुन ल्याइदिन्छ। त्यही भएर संस्कारमा केही परिवर्तन आयो होला, तर संस्कार त परिवर्तनशील हुन्छ। तर दर्शन हो सबभन्दा हामीले हेर्नुपर्ने। दर्शन के हो, त्यो दर्शन चाहिँ हामीले बुझ्नुपर्छ आजको विद्वानले। तर महागुरुलाई विरोध गर्नु भनेको चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो मेरो विचार हो, अब सबैले मैले भनेको मान्नुपर्छ भन्ने छैन, तर महागुरुलाई विरोध गर्नु भनेको आफैले आफैले विरोध गर्नु र आफ्नै समाजले विरोध गर्नु सम्मान।
जस्तै महागुरुले त अनि विद्वानहरूले भनेको छ नि त, लिम्बूहरूको संस्कार चाहिँ महागुरुले चाहिँ बिगारेर हिन्दूकरण बनायो, विशेष गरी हिन्दूप्रतिको आस्था चाहिँ लिम्बूहरू भयो भनेर चाहिँ जति पढ्ने बुद्धिजीवी विद्वानहरूले चाहिँ त्यसरी आरोप लगाइराखेको छ। त्यो चाहिँ कस्तो हो तपाईँको बुझाइमा?
अब त्यो मेरो बुझाइमा चाहिँ के भन्दाखेरि महागुरु फागुनन्दले सबै संस्कार चाहिँ हिन्दूको नकल गर्यो र हिन्दूकरण गर्यो र हिन्दू हो भनेर चाहिँ उहाँले भन्छ भने म एउटै मात्र उदाहरण दिन चाहन्छु। जुन समयमा पञ्चायत के राणाहरूको शासन थियो, त्यो राणाहरूको शासनमा चाहिँ त्यतिखेर हिन्दू राज्य थियो र हिन्दू धर्मकै आधिपत्य थियो त्यतिखेर। यदि महागुरु फागुनन्दले त्यही हिन्दूहरूकै नकल गरेको भए किन त्यो राणालाई पक्रेर लान्थ्यो महागुरुलाई? कि आखिरी त हिन्दू धर्मको बचाउ गरेको थियो नि त उनीहरूको भनेअनुसार त। त्यतिखेर पनि राणाहरूको त शासन थियो, त्यो राणा शासनमा त तपाईँको हिन्दू धर्मकै त आधिपत्य थियो, हिन्दूहरूले नै संसार चलाएको थियो, हिन्दू राज्य नै थियो होला। त्यतिखेर महागुरु फागुनन्दले हिन्दूकै संस्कार संस्कृति बचाएको भए त्यो हिन्दूको संस्कार बचाउने महागुरु फागुनन्दलाई किन राणाहरूले पक्रेर लान्थे, राणाहरूले किन हतकडी लगाएर लाउने? त्यस कारणले महागुरु फागुनन्दले कहिले पनि हिन्दू संस्कारको के अरे नकल गरेको थिएन।
म त पक्रिँदाखेरि आरोप यस्तो खालको लागेको थियो नि त, पूर्वको लिम्बुवानको राजा भए भनेर लिम्बूहरूले नै आरोप लगाएर पक्रेको भन्ने छ नि त।
पूर्वको राजा भए भएन भन्ने त तपाईँको त्यतिखेर सत्ता चलाउनेहरूले बुझ्छ नि त, यो कस्तो खालको राजा। त्यतिखेरको राणा शासन चलाउनेहरू त त्यसै मूर्ख त थिएन होला, धेरै कुरा बुझ्नेहरू थिए। त्यस कारणले होला लिम्बूहरूलाई चित्त बुझेन महागुरु फागुनन्दले सोत्रित खानु हुँदैन, चेलीबेटीहरूको सोत्रित खानु हुँदैन, सुनौली रूपौली खानु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन भन्दाखेरि सदियौँदेखि तपाईँको के अरे हत्या हिंसामा डुबेका हाम्रा लिम्बूहरूले, सोत्रित खानु पल्केका लिम्बूहरूले चित्त दुख्यो होला, त्यो आफ्नो ठाउँमा छ। एप्लिकेसन दिए राणाहरूले चाहिँ अब त्यहाँ लेख्दाखेरि पूर्वको राजा के अरे हुम भन्छ, उसले हाम्रो सबै परम्परादेखि चलिआएको सोत्रित सबै के अरे खानु हुँदैन खसाइदियो, एउटा राजा जन्मेको छ भनेर चाहिँ अब हाम्रो लिम्बूहरूले नै के अरे निवेदन दिएको पनि हो। त्यो निवेदन अनुसार राणाले पक्रेको पनि हो महागुरुले। तर उसले चाहिँ हिन्दू संस्कार चाहिँ लाद्यो, हिन्दूहरूको चाहिँ नकल गर्यो भनेर चाहिँ त्यो आरोप लाउँदाखेरि त्यो चाहिँ कदापि होइन। किनकि यदि हिन्दू संस्कार मानेको भए महागुरु फागुनन्दले कहिले पनि त्यतिखेर हिन्दू राज्य भएको अवस्थामा पक्रिने थिए। तर महागुरुले पृथक दर्शन र पृथक संस्कार गरेको कारणले नै त्यतिखेरका यी राणाहरूले चाहिँ शङ्का लागेर उहाँले पक्रेको थियो।
सर्वसाधारण र सामान्य लिम्बूहरूले चाहिँ महागुरु फाल्गुनन्दलाई एउटा विद्वान, भगवानको ईश्वरको रूपमा चाहिँ देवदूतको रूपमा मान्छ भने यो नेपालमा चाहिँ अब अलिकति पढालेखा बुद्धिजीवी जान्ने हुँ अग्रज हुँ भन्नेहरूले चाहिँ महागुरु चाहिँ भगवान होइन, ऊ केही पनि होइन भनेर आरोप लगाइरहँदाखेरि त्यो चाहिँ कस्तो खालको अहिले तपाईँले बुझ्नुहुन्छ?
होइन, त्यो त पाउँछ, भगवान मान्नेले भगवानै भन्नु पाउँछ, एउटा सर्वसाधारण मान्छे हो भन्यो भने उसले भन्नु पाउँछ, उसको नैसर्गिक अधिकार हो। तर यति हो कि यदि कुनै पनि महापुरुष र दार्शनिकहरूको दर्शनले कुनै समाजको जीवन र कुनै व्यक्तिको जीवन परिवर्तन हुन्छ भने त्यो व्यक्ति र त्यो समाजको लागि उसलाई चाहिँ भगवान सम्मान सम्झिनु उसको अधिकारको कुरा हो। जस्तै महागुरु फागुनन्दलाई हामी एउटा भगवानको रूपमा मान्छौँ, तर उसको दर्शन र संस्कारले हाम्रो समाजलाई कल्याण भएको छ भने, यदि जीवन परिवर्तन हुन्छ भने आखिरी भगवानै त हो नि। त्यस कारणले विद्वानहरूले के भन्छ भने जन्म दिने आमा र कर्म दिने बाउ र ज्ञान दिने गुरु चाहिँ एउटा भगवानसम्म नै हुन्छ। आखिरी महागुरु फागुनन्द त ज्ञान दिने गुरु के अरे गुरु त हो नि, तर हामीले भगवान सम्झेका छौँ। त्यस कारणले हामीले आँखाले देख्ने देवताहरू तिनीहरू, अब आँखाले नदेख्ने देवताहरू त संसारमा कति होला, कता मेन्दी मेन्दा त्यो हामी देख्यौँ, तर आँखाले देख्ने देवताहरू चाहिँ अब विद्वानहरूले उहाँहरूको दृष्टिमा मान्छे सम्मान देख्नुभयो होला, उहाँले मान्छे सम्झिँदा पनि हुन्छ के, किनकि उनीहरूको अधिकारको कुरा हो, त्यो हामी कुनै पनि विरोध गर्दैनौँ। तर कसैले भगवान मान्छ भने त्यसले चाहिँ विरोध गर्नु पाइएन। जस्तै मुक्सामले भनौँ न, एउटा मुक्साम भन्ने व्यक्तिले एउटा विद्वान हुनुहुन्छ र मैले मानेको एकजना व्यक्ति चाहिँ भगवान्सम्म मैले मानिरहेको छु भने तपाईँले विरोध गर्नु भएन, किनकि मैले भगवान मेरो भगवानको रूपमा उसले पुज्नु पाउँछु। तर तपाईँले त्यो भगवान्लाई चाहिँ मान्छे सरह देख्नुहुन्छ भने तपाईँको दृष्टिमा तपाईँले मान्छे सरह हेर्नु पनि पाउनुहुन्छ, तर यस्तो उस्तो भन्ने विरोध चाहिँ गर्नु भएन, त्यो आफ्नो अधिकारको कुरा हो।
अर्को कुरो अहिले महागुरुको विशेष तिनवटा जतिको शक्ति तपाईँले थाहा भएको सुनेको, अब हामीले त देख्यौँ न, र पनि महागुरुले चाहिँ अद्भुत शक्ति तिनवटा चाहिँ के के मानिन्थ्यो त महागुरुको अहिलेसम्ममा?
अब महागुरु फागुनन्दको अद्भुत शक्तिको विषयमा त अहिले त व्याख्या गरेर त सकिन्न, तर जति पनि योभन्दा अगाडि महागुरु फागुनन्दलाई तपाईँ हामीले त भेट्न सक्यौँ। अब उहाँ 1942 सालमा जन्मिनुभयो, 2005 सालमा यो संसार छोडेर जानु।
उहाँको जीवनीमा जीवनी
जीवनीमा हेर्दा, अब जीवनीलाई हेर्दाखेरि कतिपय कुरा चाहिँ अहिलेको 21औं शताब्दीमा मैले पनि अध्ययन गर्दाखेरि यो सबै हावा कुरा हो भन्ने मैले पनि पत्याइनँ यो विषयमा। तर जब उहाँको समकालीन चेलाहरूसँग, जहाँ पल्टन बसेर फर्किने चेलाहरूसँग चाहिँ राई लिम्बू भनौँ न बाहुनहरू पनि छन्, उहाँहरूसँग प्रत्यक्ष भेटघाट हुँदाखेरि चाहिँ केसम्म आयो भन्दाखेरि महागुरु फागुनन्दमा यस्तो अद्भुत शक्ति थियो अरे कि त्यस्तो खालको शक्ति कुनैमा पनि छैन भनेर उहाँको समकालीन चेलाहरूले भनेका छन्। अब उहाँ शक्तिद्वारा उहाँले विभिन्न ठाउँमा पानी उमार्नु भएको छ। त्यो पानी उमारेको त खनेर निकालेको होइन, अझै पनि तपाईँको समकालीन चेलाहरूले के अरे किटान गरिरहेको छ। यदि महागुरु फागुनन्द एउटा जादुगर मात्र जस्तो भएको भए, कुनै पनि एउटा चटक देखाउने एउटा जादुगरले मान्छेको टाउको चट्टै छिनाएर उसले 5 मिनटमा जोड्छ, तर 5 मिनट पछाडि त्यहाँ केही पनि हुँदैन। तर यदि महागुरु फागुनन्दले पनि जादु देखाएर पानी उमारेको भए अहिले 1900 तपाईँको 94 95 98मा पानी उमारेको अहिलेसम्म रहन्छ त त्यो जादु?
त्यही भएर महागुरु फागुनन्दमा अद्भुत शक्ति भएको कारणले उहाँलाई मानिएको।
महागुरुले निकालेको पानी चाहिँ कुन कुन ठाउँमा छ त अहिले?
अब मैले चाहिँ अहिलेसम्म प्रत्यक्ष दर्शन गरेको एउटा लब्रे कुटी हो, त्यहाँ देख्न पाइन्छ, एउटा जितपुरमा छ र एउटा रविमा छ र अरू ठाउँमा पुगेको छैन। तर त्यो जितपुर र रवि र लोब्रे कुटीमा चाहिँ समकालीन चेला रामप्रसाद थेबे यो पालि मात्रै तपाईँको 99 वर्षमा खस्नु भएको छ र एउटा रविको राई हुनुहुन्छ उहाँबाट पनि, एउटा बाहुन हुनुहुन्छ उपाध्याय, उहाँबाट पनि मैले के सुनेको छु र उहाँले प्रत्यक्ष भनेका छन् र उहाँले महागुरु फागुनन्दले चाहिँ त्यसरी उमारेको भनेर चाहिँ त्यो ठाउँमा देख्न पनि अहिले पनि प्रत्यक्ष देख्न पाइन्छ।
अनि महागुरुले त अर्को के भन्थ्यो, जति लामाहरूलाई मार्दा पनि नमरेको भन्ने इतिहास पनि छ, त्यो सत्य हो?
अब यो कुरामा चाहिँ कतिको सत्य तथ्य हो भन्ने कुरामा चाहिँ म फक्ताङलुङ लगभग लगभग अहिले म 7 चोटि पुगिसकेको छु। जहाँ द्वन्द्व भएको लामाहरूसँग तान्त्रिक शक्तिहरू युद्ध भएको कुरामा चाहिँ जब म घुम्सा भनौँ न, घुम्सा जाँदाखेरि त्यहाँ छेरेङ थ्रेङ लामा भन्नेहरू नाम गरेको छ। त्यहाँ जाँदाखेरि चाहिँ 1993-94 सालमा एउटा तमसुक निर्माण गरिएको छ। लगभग लगभग धेरै लामो छ, त्यहाँनिर एउटा तमसुक राखिएको छ दुई पक्षमा। त्यतिखेर त्यो तमसुक हेर्दाखेरि त्यो किन चाहिँ कसरी त्यस्तो भयो, यो तमसुक कसरी लेखियो भन्ने कुरामा त्यहाँ खोज अनुसन्धान गर्दाखेरि एउटा सत्य तथ्य कुरा चाहिँ के आयो भन्दाखेरि अब त्यहाँ चाहिँ के बुझ्यो भन्दाखेरि त्यतिखेर लामा पनि शक्तिशाली थियो र महागुरु फागुनन्द पनि शक्तिशाली थियो र महागुरु फागुनन्द चाहिँ चेला भुलाहरूको साथमा फक्तङ युमामाङ पारुङ मारुङ तेम्बेमा चाहिँ सेवा गरेर फर्किने क्रममा घुन्सामा चाहिँ लामासँग तान्त्रिक युद्ध र शक्ति के अरे युद्ध हुँदाखेरि चाहिँ लास्टमा लामाले चाहिँ जित्न नसकेपछि र महागुरुको फागुनन्दको जुन शक्तिले महागुरु के अरे लामाको सबै मुटुदेखि लिएर शरीरै कामेपछि र सबै मुटु जलेपछि चाहिँ फेरि लामाले चाहिँ महागुरुले माफ माग्दै मैले गल्ती गरेँ, तपाईँलाई अपराध चिताउनु गल्ती गरेँ, मेरो गल्ती भयो, अब मलाई चाहिँ यो चाहिँ अब अलिकति रक्षा गर्नु पर्यो भनेर चाहिँ माफ मागेपछि महागुरुले चाहिँ फेरि उसलाई चाहिँ आम माफी दिएको त्यहाँ स्पष्ट आउँछ। अनि त्यो आम माफी दिएको बापत चाहिँ लामाले पनि तपाईँ त महागुरु फागुनन्द हो भनेर चाहिँ त्यतिखेर त्यो लामाले त्यो श्राप चाहिँ नलागोस् भनेर चाहिँ त्यो लामाहरूले चाहिँ के चाहिँ गरेछ भन्दाखेरि जम्मा 7वटा चौरी गाई, त्यसपछि 7वटा बाछी गरी जम्मा 14वटा चाहिँ दान चौरी गाई चाहिँ दान गरेको त्यहाँ तमसुकमा लेखिया छ। र त्यो तमसुकमा त्यो चौरी गाई दान गर्नुको कारणै त्यो तान्त्रिक एक आपसमा शक्तिको कारणले त्यो दान गरेको। र त्यो तमसुकमा केसम्म लेखिया छ भन्दाखेरि यो चौरी गाई जति फैलिँदै जान्छ त्यति लामाहरू फैलिँदै जानुहुन्छ भनेर पनि लेखिया छ। अनि त्यसमा चाहिँ दुई पक्ष बिचमा चाहिँ के सम्बोधन गरिएको छ भन्दाखेरि यो चौरी गाई तपाईँहरू यहीँ राख्नु र यसलाई नमसाउनु, यो यसको छुर्पीदेखि दुध दही जे जे छ त्यो तपाईँहरूले नै खानु, अनि मेरो चेला भुलाहरू फक्ताङलुङ दर्शन आउँदाखेरि दुध दही छुर्पीहरू दिनु भनेर त्यहाँ उहाँहरूले सम्झौता गरेको छ। र एक हाम्रो पक्षबाट भक्तजनहरू तीर्थ जाँदाखेरि एक माना नुन, 108 रुपियाँ पैसा र एक माना चामल चाहिँ लिएरै जानुपर्छ भन्ने पनि त्यहाँ सम्झौता गरेका छन्। त्यो चाहिँ के हो भन्दाखेरि एक माना नुन चाहिँ चौरी गाईको लागि हो, नुन खुवाउनु पर्ने, एक माना तपाईँको चामल चाहिँ गोठलाको लागि, 108 रुपियाँ पैसा चाहिँ त्यो गोठलाको तलबको लागि भनेर सम्झौता गरेर अझै पनि त्यो चौरी गाई नभए पनि हाम्रो फक्तङलुङ जाने तीर्थ जाने भक्तजनहरूले चाहिँ अझै पनि त्यो थ्रेङ लामाको अहिले बहिनी ज्वाइँ हुनुहुन्छ त्यसमा चाहिँ चढाउने र त्यो तमसुक पनि दिइनै छ। र अहिले जाने भक्तजनहरूले पनि त्यो सम्झौता र महागुरुले गरेको जुन सत्य बाचा चाहिँ तोडेको छैन र अझै पनि त्यो चढाउने चलन छ र चल्दै पनि आइरहेको छ मुक्सामजी।
अब महागुरुले कतिवटा मन्दिर बनाएको थियो तपाईँलाई थाहा छ?
अब महागुरुको पालामा 7वटा हो मन्दिर। म अब नाम त पुरा त आउँदैन, मलाई थाहा भएको एउटा काबेली हो, एउटा पर चिन्देन हो, एउटा लोब्रेमा हो, एउटा चुक्चिनम्बामा हो, एउटा जितपुरमा हो होइन, अनि एउटा चाहिँ तपाईँको काबेलीमा हो, त्यति मात्र मलाई अब आउँछ। अनि एउटा चाहिँ सिलौटीमा पनि हो। त्यसो भए अब जम्मा 7-8वटा हो महागुरुको पालामा। त्यति फक्ताङलुङ गरी 7वटा हो, जहाँ माथि के अरे युमा तेम्बे भन्ने छ, के अरे मारुङ भन्ने पारुङ भनेको तलतिर अहिलेको ओडारमा छ, त्यहाँदेखि लगभग लगभग 1 घन्टा नै लाग्छ माथि मारुङ तेम्बे पुग्नु हो।
फक्ताङलुङ पनि बनायो भन्ने छ नि।
त्यहाँ चाहिँ उहाँले बनाउनु भएको थियो, तर त्यो चाहिँ भत्की गएर हिजो अस्ति नै भर्खरै हाम्रो माङसेवा साहबहरू गएर चाहिँ एउटा मुजोलुङ चाहिँ उठाउनु भएको छ, त्यहाँ पनि बनाउनु भएको।
ए अन्त्यमा चाहिँ अब विशेष महागुरुको बहस गरियो। अन्त्यमा सम्पूर्ण महागुरुप्रति आस्था राख्ने र विरोध गर्नेहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
म विरोध गर्ने साथीहरूलाई चाहिँ धन्यवाद भन्छु, किनकि उहाँहरूले यतिको बहस नगरेको भए, यतिको विरोध नगरेको भए यतिको तपाईँको प्युरिफाई पनि हुन सक्दैन थियो। तर उहाँहरूले विरोध गर्नुभयो, तर बुझेर चाहिँ विरोध गरिदिनुहोस् प्लिज भन्छु। महागुरुको फागुनन्दलाई चाहिँ नाना भाती उहाँको फोटो सेयर गरेर नाना भाती चाहिँ कहिले नगरिदिनुहोस् भनेको थिएँ, किनकि हिजोको इतिहासमा पनि महापुरुषहरू एक्लै भएका थिए। सिर्जङ्गा पनि त्यसरी नै रुँदै रुँदै गएको छ, उसकै परिवार उसकै समाजले हप्काएर। लालसोर सेन्ताङ पनि आफ्नै परिवारले त्यसरी राम्रो कुरा गर्दै गर्दै तपाईँ निस्किएका छन्। यहाँ विभिन्न तपाईँको भएको छ। महागुरु फागुनन्द पनि त्यस्तै तरिकाले त्यो समयमा पनि महागुरु फागुनन्दलाई हप्काइयो, नाना भाती भनियो, तर अहिले महागुरु फागुनन्द राज्यको एउटा सम्मानित विभूति भइसकेको छ। अब विभूति भइसकेपछि विभूति राज्यले सम्मान गरेको व्यक्तिमाथि त्यस्तो अपशब्द बोल्ने, महागुरुले यस्तो गर्यो उस्तो गर्यो, कमसेकम गर्यो नि त, कमसेकम एउटा तपाईँको जनजातिको एउटा राष्ट्रिय विभूति त भएको छ नि। उसले काम नगरेको भए, उसले गल्ती गरेको भए, उसले तपाईँको नराम्रो काम गरेको भए त राज्यले पनि त विभूतिको रूपमा त घोषणा गर्दैन नि। त्यस कारणले महागुरुले गरेको राम्रो कामलाई चाहिँ सलौट गर्दै उहाँलाई चाहिँ बरु उहाँको कार्यालय, उहाँको जुन सही दर्शनले प्रचार गर्ने सहयोग गरौँ। र यदि गल्तीहरू पनि छन् भने पनि तपाईँ हामी चाहिँ सञ्जालमा निस्किएर एक आपसमा चाहिँ त्यो यस्तो ऊ त्यस्तो त्यस्तो भन्ने कुरो होइन, किनकि यो विद्वानहरूले बहस गर्ने कुरो नै होइन। यो यस्तो कुराहरू विद्वानहरूले टेबलमा बसेर जुन कुरालाई चाहिँ कसो गर्दा एउटै नेतृत्वमा गरेर जान सकिन्छ, जसरी महागुरु फागुनन्दले 1988 सालमा सबै लिम्बुवानका सुब्बा सुबाङ्गीहरू कारबारीहरूलाई बोलाएर एउटा मञ्चमा उभ्याएर उहाँले तमसुक बनाएर हो, त्यसो सक्नुहुन्छ नि त। जसरी लु महागुरुको फागुनन्दको यो यो कुरा यस्तो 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 कुरा यस्तो यस्तो भन्ने चाहिँ सक्नुहुन्छ नि उहाँहरूले, हो त्यस्तो खालको बोलाएर राख्न सक्नुहुन्छ नि विद्वानमा। त्यस कारणले महागुरु फागुनन्दले विरोध मात्रै नगरौँ, उहाँले गर्नुभएको सही कार्यलाई पनि हामी मूल्याङ्कन गर्ने गरौँ। कमसेकम हाम्रो पहिचान अस्तित्व त उहाँले जगाइदिएको छ। म को हुँ, कहाँ छु, मेरो भाषा धर्म संस्कार संस्कृति के हो भन्नेसम्म त बोल्ने बाटो बनाइदिएको छ। यसलाई पनि हामी सम्मान गरौँ भन्न चाहन्छु। र अन्त्यमा चाहिँ अब जति बोल्दै जाँदाखेरि म पनि एउटा सिकारुको रूपमा छु, म पनि अनुसन्धानको रूपमा छु, यसमा बोल्दै जाँदाखेरि गल्ती होला र यो मेरो जति पनि भनाइ चाहिँ मेरो व्यक्तिगत कुरा र मेरो भोगाइ र मैले केही अध्ययन गरेको कुराबाट प्राप्त भएको कुरा हो र यहाँबाट चाहिँ म यति भन्दै म बिदा हुन चाहन्छु।
हवस् त, सेवारो।